झन्डा हुन्छ, तर गोपाल दहित चढेको गाडीमा झन्डा छैन। यो सम्बन्धमा हिजो ठुलो एउटा घटना घट्यो। हाम्रो यहाँका प्रमुख जिल्लाधिकारीलाई, वर्तमान मन्त्रीलाई कसरी यता इज्जत सम्मान दिनुपर्दछ भन्ने कुरा सिकाइ भएनछ। एउटा गाडी नेपालगञ्ज पठाउन सक्दैनन्। एउटा विडम्बना, लाजको मर्नु। एउटा फुल मन्त्री, हामी 27-28 जना मन्त्री हुँदाखेरि 11 नम्बरमा पर्ने गोपाल दहित मन्त्री हो। तर आज हामी यहाँ कार्यक्रम हुन गर्दाखेरि गाडी पठाउँदैनन्, झन्डा भएको गाडी पठाउँदैनन्, अनि वेल्डिङ गर्ने मान्छे थिएन भनेर आफू ओभानो पाउन चाहन्छन्। यस्ता गैर जिम्मेवारपूर्ण प्रमुख जिल्लाधिकारी पाएका छन्। मैले उहाँलाई हिजो भन्नसम्म भनिसकेँ, उहाँलाई लाज लाग्नु पर्थ्यो। यति लाज लाग्नु पर्ने थियो सायद यो आजको कार्यक्रम यो दाङ जिल्लामा सिडिओ भएर बस्न उहाँलाई नसक्ने गरी हैसियत थियो, किनकि एउटा मन्त्रीलाई उसले दिने इज्जत दिन सक्दैन। नेपालका र दाङ जिल्लाका नागरिकको मानव अधिकार र उहाँलाई अझ इज्जत के दिन सक्नुहुनेछ? यो जोडिएको विषय हो, महत्त्वपूर्ण विषय हो। तर मैले आज भोगेँ, सायद मेरो सानो दलको भनेर हेप्या होला, सायद थारू मन्त्री भनेर हेप्या होला, अथवा केही होला। हामी सूचना दिएका छौँ, आधिकारिक हाम्रो पिएले फोन गरेका छन्, गृहमन्त्रीलाई हामी 24 घन्टा अगाडि, 48 घन्टा अगाडि जानकारी दिएका छौँ। तर यहाँ लापरवाही, वाह रे वाह सिडिओ साहब, वाह रे वाह यहाँको प्रशासन, यस्तो खालको जबरजस्त व्यवहार हुन्छ। यस्ता प्रशासकहरू जनतालाई के न्याय दिन्छन् र नेपालमा सिडिओको अनुहार कहाँसम्म देखाइरहन्छन्? यो लज्जास्पद विषय रहेको छ। मैले आज सार्वजनिक मात्र गर्न चाहे, आगामी दिनमा यस्ता अपमानपूर्ण व्यवहार नेपालका मन्त्री र नागरिकले कसैले सिडिओबाट भोग्न नपरोस्, यो कुरा पनि सार्वजनिक गर्न चाहन्छु। यदि त्यस्ता खालका भोगाई रह्यो भने यस्ता सिडिओहरूको सरकारी जागिर खाइराख्न र प्रमुख जिल्ला अधिकारी बनिराख्न अधिकार छैन। यो कुरा पनि राख्दै तपाईँहरू यो कार्यक्रम सफलताको लागि मलाई जुन आज सहयोग।